होइन भने त्यसले के नियम देखाछ, त्यसले के नियम बताउँछ जेब्रा क्रसिङले? जेब्रा क्रसिङ किन राखेको?
देख्न सक्नुहुन्छ आन्दोलनकारी बीच र पुलिस बीच एकदम तनाव भइरहेको अवस्था छ, आगो बलिरहेको छ। आन्दोलन देख्न सक्नुहुन्छ।
आज मिति 2074 माघ 11 गते बिहिबार बिहानै 9 बजे रूपन्देही तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 जानकी नगरमा फेरि पनि टिप्परले 88 वर्षीय वृद्ध बिष्णा भट्टराईलाई ठक्कर दिएको छ। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जानकारी दिएअनुसार टिप्परको ठक्करबाट घाइते भएकी बिष्णा भट्टराईको भैरुवा युनिभर्सल शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। टिप्परको ठक्करपछि घटनास्थलमै स्थानीय बासिन्दाहरूले टिप्परमा आगजनी पनि गरिदिएका छन्। आगजनीपछि पूर्ण रूपमा क्षति भएको टिप्परलाई प्रहरीले नियन्त्रणमा लिई अर्को स्थानमा सारिएको छ। आक्रोशित समूहले सोही स्थानमा अन्य दुईवटा टिप्परलाई पनि तोडफोड गरी क्षति पुर्याएका छन्। जेब्रा क्रसमै हिँडिरहेकी वृद्ध आमालाई टिप्परले ज्यान लिएको थियो। दिनभर राजमार्ग ठप्प भएको थियो। प्रहरीले अश्रु ग्यास फालेर आन्दोलन रोक्न खोजेको थियो र करिब 2 घण्टा यो आन्दोलन चलेको थियो। भागदौड मचिएकै थियो। वृद्ध आमाको छोराछोरी विदेश भएको र 2-4 दिनमा नेपाल आउने खबर जानकारी स्थानीयबाट हामीलाई प्राप्त भएको छ। हामी छायाङ्कन गर्दै उहाँको घरसम्म पुगेका थियौँ। सबै मानिसहरू आँखाभरि आँसु लिएर बिस्नाको मृत्यु भएको पत्याउनै गाह्रो भएको भन्दै थिए। घरमा चाबी लगाएको र सुनसान अवस्था देखिएको थियो।
कसैको गएर रुवाबा सुनि कसैलाई चाहिँ लाठी लाएर धपाउन मिल्छ तपाईँहरूले? कसरी मिल्छ?
हामीले राम्रोसँग शान्तिपूर्ण गर्ने हो, छोड्ने होइन।
र म नगरपालिकाको तर्फबाट जसरी यो घटना घटेको छ, मृतकको अधिकतम क्षतिपूर्ति दिलाउने नगरपालिका प्रयत्न रहनेछ। त्यसको लागि हामी अत्यन्तै यो अवस्थामा, दुखित अवस्थामा हामी नगरवासीहरू यहाँ जुटेका छौँ। म सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूको माग आइन्दा यस्ता घटनाहरू नदोहोरिउन् भन्ने पनि हो र विगतमा भएका यस्ता सौदाहरू पनि चाहिँ कार्यान्वयन भएका छैनन् भन्ने चिन्ता पनि यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो मेरो चिन्ता पनि हो। र अहिले यो घटनाको सन्दर्भमा तिलोत्तमा नगरपालिकाको तर्फबाट म प्रमुख हैसियतले यो म यहाँहरूलाई अनुरोध गरिसकेको छु कि सम्बन्धित जुन चाहिँ ड्राइभर हो उसलाई हदैसम्मको कारवाही गर्नको लागि र मृतलाई हदैसम्मको चाहिँ क्षतिपूर्ति दिलाउन हामी प्रयास गर्नेछौँ। र यो आजको यो उपस्थितिबाट एउटा अधिकार सम्पन्न धेरै लामो होइन कि 3 जना 5 जनासम्मको एउटा समिति बनाऊ। नगरपालिकाको तर्फबाट हामीले प्रतिनिधिमूलक त्यहाँ चाहिँ सहभागिता हाम्रो हुनेछ र हामी ट्याकल गरेर यसलाई चाहिँ सही ढङ्गले निदान गर्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो आज यो दुःखद घटना जहाँ घटेको छ यसमा साथीहरूले अहिलेसम्म जे गर्नुभएको छ म उहाँहरूलाई सम्मान दिन चाहन्छु कि उहाँहरूलाई अरू उत्प्रेरित नगरपालिकालाई, पुलिस प्रशासनलाई अनि यसलाई छिटो छरितो रूपमा यसलाई छानबिन गर्नको लागि सहज पुगेको छ भन्ने मैले बुझेको छु।
यत्रो प्रशासन रहेछ यो बाटोमा बस्ने गर्दैन, ड्युटी के गर्न राखेको?
टिप्पर बन्द हुनुपर्छ यो बजार क्षेत्रमा कि छुट्टै ट्र्याक खोलिदिनु पर्यो।
एउटा निकास छ, यहाँहरूको भावनाको
मान्छे गयो अनि क्षतिपूर्तिले हुन्छ। यही गरौँ, यही गरौँ, यही हो on the spot.
पैसा तिरेर यो सब
होइन, मिलन चौकमा 2 वर्ष अगाडि बोल्यो, त्यसपछि जयकुटीमा बोल्यो 6 महिना अगाडि, अहिले जानकीनगरमा
अनि यो टिप्पर व्यवसाय समितिसँग यस्तो अब आइन्दा भयो भने केही भयो भने एउटा कुनै नयाँ योजना ल्याएर उ गर्नुपर्छ।
हजुर।
म चाहिँ उहाँसँगै जोडिएको छिमेकी हो।
हजुर।
म चाहिँ त्यो घटना भएको केही आधा घन्टापछि मात्र त्यो घटनास्थलमा जाने अवसर पाएँ।
हजुर।
त्यहाँ जाँदाखेरि उहाँलाई चाहिँ बुटवल हस्पिटल लैसकेको अवस्था थियो।
हजुर।
अनि टिप्परमा चाहिँ आगजनी हुँदै थियो, पुलिस प्रशासनको लामो लाइनबद्ध थियो। अनि हाम्रा सबै यहाँका छिमेकीहरू, शङ्करनगरवासीहरू त्यहाँ चाहिँ आन्दोलन, पीडितलाई क्षतिपूर्ति र हत्यारालाई सजायको माग गरेर हामी त्यहाँ आन्दोलन गरिरहेका थियौँ। पहिलो कुरो त यो न्यूनीकरण गर्नको लागि अब यो टिप्परका प्रायःजसो ड्राइभरहरू लाइसेन्स नभएका छन् भन्ने पनि विभिन्न कुरा आएको छ। उनीहरूको आफ्नै समिति छ, समितिले प्रशासनलाई धेरै घुस खुवाएर टिप्परहरूमा धेरै आफ्नै चाहिँ हैकम जमाएको भन्ने कुरा पनि आएको छ। यो चाहिँ अलि व्यवस्थित हुनुपर्छ। टिप्पर चलाउने मान्छेले पनि कसैको ज्यान त्यत्तिकै ल्याउन पाउँदैन, त्यत्तिकै उसले चाहिँ अलिकन व्यवस्थित तरिकाबाट सबैलाई को अलि ध्यान पुर्याएर गर्नु जरुरी छ। र हामी पनि समय हुनु पर्यो, जेब्रा क्रसिङहरूदेखि लिएर सबै कुरामा हामीले पनि ध्यान दिनु पर्यो। पुलिसले पनि विभिन्न ठाउँमा ट्राफिकका प्रहरीहरू सञ्चालन गर्नु पर्यो। ती कुरा सबैले, हाम्रो सबैले आफ्नो ठाउँबाट विचार गर्नु।
त्यो हिसाबमा पनि तपाईँले पनि केही सोचबुझ पुर्याइदिएर भोलि आएको त्यस्ता उसमा हामी पनि आनन्दले बाँच्न पाऊँ।
कुरो के हो भने यो घटना त ठाउँ ठाउँमा भइरहेको छ। अनि फेरि यो अर्को कुरो यो टिप्परहरूले धेरै लापरवाही गरेर हो बा अब के हो, अब यो टिप्परले धेरै घटना घटाइसक्यो कि धेरैचोटि।
उहाँ त
एकदम ठिक टाठी।
हजुर।
हुन त 84 पूजा गरेको 4 वर्ष भइसक्यो, भए पनि उहाँ लगभग 88 वर्षको हुनुहुन्थ्यो, तर एकदम टाठी बाठी, आफू एक्लै बस्ने, परिवार सबै बाहिर गर्दा उहाँले आफै बनाउने, खाने गर्ने, सबैसित मिलनसार, मिठो मिठो बोल्ने, बोलाएर हिँड्ने, त्यस्तो स्वभावको, हिँडिरहने डुलिरहने, एकदम टाठी बाठी। त्यस्तो अहिले भर्खरै उहाँको त्यसरी मृत्यु होला भन्ने जस्तो त उहाँ हुनुहुन्थेन। त्यस्तो एकदम टाठी बाठी मान्छे हो, एकदम ठिक हो, एकदम सबैसित नम्र नरम बोली बोल्ने त्यस्तो स्वभावको हुनुहुन्थ्यो।
उहाँको आफन्तीहरू कहाँ हुनुहुन्छ हजुरहरूलाई केही जानकारी छ?
अब एक परिवार ठुलो छोरा पनि
छोरीहरू हुनुहुन्छ, भान्जा आउनुभएको छ,
नाति नातिना।
छोरी चाहिँ यहीँ पल्लो लाइनमा हुनुहुन्छ, जेठी बुहारी यहीँ हुनुहुन्छ,
भान्जा पनि भर्खर आउनुभएको छ।
उहाँको छोरी हो।
हेर्न
कसैको भएर रुवाबा सुनि कसैलाई चाहिँ लठी लाएर धपाउन मिल्छ तपाईँहरूले? कसरी मिल्छ?
हामीले राम्रोसँग शान्तिपूर्ण गर्ने हो, छोड्ने
यस्तो भयो कि गाडी पहिला यसले गाडी हान्यो, यहाँबाट सरर गाडी गयो कि जाँदाखेरि यो पुरै थिच्यो कि आमाको त केही छैन कि यहाँबाट टाउको यहाँबाट त यो के त टाउको उस भएको रोडमा हान्दाखेरि भएको टाउकोमा केही असर छैन कि यहाँबाट च्याप्पै।
चाँडै नै पीडित पक्षले न्याय पाउन् र यसरी दुर्घटना रोक्नको लागि सबै सम्बन्धित निकायहरूले आफ्नो ध्यानाकर्षण गरोस्, हाम्रो अपिल सम्पूर्णमा।